बेला हेर्दै हुनुहुन्छ टेक्निकिफाई युट्युब च्यानल र म रहेको छु आशिष अधिकारी। सदस्य भिडियो ल्याउने क्रममा म फेरि पनि उपस्थित भइसकेको छु। योभन्दा अगाडि मैले तपाईँलाई राखिसकेको छु finalmaintainment.com को एउटा पेमेन्ट प्रुफ। यो पिटिसी साइट छ र 10वटा पिटिसी हेरेर दिनमा $0.1 यहाँबाट कमाउनुहुन्छ र यसको पेमेन्ट प्रुफ पनि छ। र त्यो अगाडि चाहिँ cloudmine.ltd को राखेको छु यो बिटकोइन माइनिङ साइटको। र त्योभन्दा अगाडि चाहिँ मैले srtrader.com जो तपाईँ चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ तपाईँले चाहिँ यसमा गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई 45 डेजमा चाहिँ आफ्नो प्रिन्सिपल एमाउन्टसहित 300% चाहिँ यसले दिन्छ। सो that यो एकदम नै राम्रो छ, लिजिट छ। यो चलेको लगभग 2 वर्ष भइसक्यो, यसमा चाहिँ काम गर्न सक्नुहुन्छ है। मैले $21 चाहिँ यसमा हालेको छु। र तपाईँ नेपाली हुनुहुन्छ र अब बिटकोइनको लागि अब अथवा कुनै माइनिङ साइटको लागि पैसा चाहिएको छ भन्दाखेरि युपिआईबाट चाहिँ पायरमा चाहिँ कसरी पठाउनु भनेर यो पनि दिएको छु है मैले। ओके, यति बेला चाहिँ अब म कुराकानी गर्छु दुईवटा माइनिङ साइटको नयाँ साइटहरू रहेका छन्। एउटा चाहिँ 2 दिन भयो चलेको चाहिँ र अर्को पनि त्यस्तै नयाँ साइट छ र यिनीहरूको बारेमा कुराकानी गर्छु। सुरुमा जाउँ cloudox.club को बारेमा। तल मैले लिङ्क दिएको छु र लिङ्क थ्रु आउँदाखेरि तपाईँलाई यो किसिमको इन्टरफेस मिल्छ र यहाँनिर टोटल डिपोजिट तपाईँले यहाँ देख्न सक्नुहुनेछ र युजर चाहिँ देख्न सक्नुहुन्छ। अब सुरुमा तपाईँ रजिस्टर गर्नुहोला। तपाईँलाई यसले चाहिँ 100 गिगाहर्ट्ज पावर चाहिँ दिन्छ है। र युजर नेम हान्नुहोस्, तपाईँको इमेल हान्नुहोस्, अनि तपाईँको पासवर्ड हान्नुहोस्, अनि त्यसपछि रिपिट पासवर्ड गरिदिनुहोस्, फेरि हान्नुहोस्। र यहाँ ट्राफिक लाइट भनेको छ, लाइटमा जो जहाँ लाइट छ त्यहाँ क्लिक गरेर भेरिफाई गरिदिनुहोस्। ओके, भेरिफाई गरिसकेपछि रजिस्टरमा क्लिक गरिदिनुहोस्, त्यसपछि यो रजिस्टर हुन्छ। त्यस पछाडि तपाईँको अकाउन्ट चाहिँ रिडाइरेक्ट गर्छ यसले चाहिँ र तपाईँको यो यदि क्रोममा छ हुनुहुन्छ भने यसलाई सेभ गरिदिनु होला। र टोटल ब्यालेन्स 0 छ, टोटल डिपोजिट 0 छ, सबै कुरा 0 छ। र तपाईँले यसमा रिइन्भेस्ट पनि गर्न मिल्छ र बिटिसीमा, एलटिसीमा, युएसटीमा, बिसिएचमा, डगीमा यसमा काम गर्न सक्नुहुनेछ है। सुरुमा चाहिँ तपाईँ माइनिङमा जानुहोला र माइनिङमा गएर क्लिक गर्नुहोला। अघि यहाँ गइसके पछाडि तपाईँको चाहिँ 100 गिगाहर्ट्ज यसले फ्रीमा दिएको छ र नेक्स्ट लेभल जाँदा तपाईँ 1400 गिगाहर्ट्ज चाहिँ पुऱ्याउनु पर्छ भनेको छ। यो लेभल यति छ, 1.5% छ र युज गिगाहर्ट्ज यति छ। अब तपाईँलाई चाहिँ यसले चाहिँ सुरुमा चाहिँ तपाईँलाई यी सबै जिरोमा छ, यसलाई 100 गरिदिनुपर्छ। यसमा डलरमा चाहिँ 100 गरिदिनुहोस्, त्यसपछि यो एक्टिभ हुन्छ र त्यसपछि यो चाहिँ माइनिङ हुन सुरु गर्छ। यसले डेली यति छ, विकली यति छ र मन्थली यति छ। तपाईँले चाहिँ रिफरलबाट पनि कमाउन सक्नुहुन्छ। अब जस्तै पार्टनरमा जानु होला। अब पार्टनरमा गइसके पछाडि तपाईँलाई चाहिँ यहाँनिर तपाईँको रिफरल लिङ्क छ, यो लिङ्क चाहिँ तपाईँ कपी गरेर सोसियल साइटहरूमा पेस्ट गर्नु र तपाईँको लिङ्क थ्रु आउनु कोही आयो भने चाहिँ तपाईँलाई चाहिँ योबाट पनि केही गिगाहर्ट्ज मिल्छ। यसको पनि लेभल 1 र लेभल 2 छ र त्यो कति मिल्छ कतिजना छ सबै यहाँनिर देखाउँछ है। र यो छ। अनि अब तपाईँले अब डिपोजिट गर्नु पऱ्यो भने कसरी गर्ने त्यो देखाउँछु म चाहिँ। डिपोजिटमा जानुहोस्। डिपोजिटमा गइसकेपछि पायर मिनिमम 1 छ, त्यसपछि पे गरिदिनुहोस्, त्यसपछि पायरको एकाउन्ट रिडाइरेक्ट गर्छ। रिडाइरेक्ट गरे पछाडि तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँको यो जुन क्लाउडअक्सको अकाउन्टमा चाहिँ जति पे गर्नुभएको छ त्यो चाहिँ यहाँनिर आएर बस्छ। त्यसै गरी चाहिँ तपाईँले चाहिँ बिटकोइनमा गर्दाखेरि मिनिमम जति पनि हाल्न मिल्छ। डगीमा कुनै पनि यसमा मिनिमम लिमिट छैन र पाएर पर्फेक्ट मनीमा चाहिँ $1 रहेको छ र यो छ। अब तपाईँलाई चाहिँ अब विथड्रको कुरा त मैले अब विथड्र गर्दाखेरि कति भएपछि निकाल्नु मिल्छ त्यसलाई हेरौँ। विथड्र 1 नै छ, त्यसपछि तपाईँको वालेट आइडी हालिदिनुहोस् यहाँनिर। अनि त्यसपछि अब जस्तै यो 1 भयो अनि विथड्र गरिदिनुहोस्। Do not have sufficient balance, मैले किनकि मसित ब्यालेन्स छैन। ओके, र यहाँनिर तपाईँ स्टाटिस्टिक्समा गएर हेर्न सक्नुहुन्छ, लेटेस्ट पेमेन्ट प्रुफहरू यहाँ पक्कै पनि हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ लास्ट डिपोजिट लास्ट पेमेन्ट भनेर देखाएको छ।
यसरी पनि छ तपाईँको यहाँ डगी यति छ। यसरी चाहिँ नयाँ साइट हुने भएको हुनाले चाहिँ धेरै $4000 चाहिँ यसमा इन्भेस्ट गर्नुभएको छ सबैले। ओके, यही नै रहेको छ यो cloudox.clubको बारेमा चाहिँ। अब हामी जाऊँ माइनिङको प्लेटफर्म speedmining.proमा। र यो पनि यसले 7 डेसम्म तपाईँलाई फ्रीमा दिन्छ होइन, यहीँ भनेको छ। अब हामी चाहिँ साइन अप गरौँ यसमा पनि। तपाईँको युजर नेम हान्नुहोस्, त्यसपछि तपाईँको इमेल हान्नुहोस्, त्यसपछि तपाईँको पासवर्ड हान्नुहोस्, अनि पासवर्ड फेरि हान्नुहोस्, अनि तल जानुहोस्, त्यसपछि I agree of the term of use भन्नुहोस्, रजिस्टर गर्नुहोस्। ओके, यसरी चाहिँ ड्यासबोर्डमा तपाईँ पुग्नुहुनेछ होइन। यसलाई सेभ गर्नुहोस्। ड्यासबोर्डमा पुगिसके पछाडि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ स्पिड, डेली स्पिड चाहिँ यति छ, 617जना अनलाइन हुन्छ, यसरी बढिरहेको छ। डिपोजिट, गेट फ्री, सबै कुरा, विथड्र सबै देखाइरहेको छ। र मेरो चाहिँ मन्थली चाहिँ 0.0018 भनेको लगभग 1.5देखि $2 चाहिँ हुन्छ यहाँबाट होइन। अब मैले चाहिँ अब यहाँनिर 6 day 23 hours 59 minutes छ। यो 7 डेसम्म मलाई फ्रीमा चाहिँ योबाट यो माइनिङ गर्न मिल्छ। यहाँ माइनिङ भइरहेको छ। र तपाईँले चाहिँ अब नयाँ माइनर किन्न चाहन्छ भने अब मिनिमम तपाईँको इन्भेस्टमेन्ट यति छ। न्यू माइनर किन्न चाहन्छ भने 687 पर डे भनेको छ, 30 डे लाइफ भनेको छ, 40% अफ the day भनेको छ। यसरी चाहिँ हेर्न सक्छ। अब तपाईँ डाइस पनि छ, यहाँ गेम खेल्न पनि सक्नुहुन्छ। अब पेमेन्ट पनि यहाँ पेमेन्ट त्यसलाई यहाँ जाउँ। र यो पोर्चुगी वेबसाइट रहेछ, देख्न सकिन्छ। यहाँ डिपोजिट र विथड्र पक्कै पनि यहाँ देख्न सक्नुहुनेछ। डिपोजिट यति भएको छ, लास्ट विथड्र यति भएको छ, वान डाइस वान गरेर चाहिँ यसरी जितेको पनि छ $10 भन्दा बढी। अब यहाँ अथवा डिपोजिट गर्न चाहन्छ यहाँ जानुहोस् र विथड्र गर्न चाहन्छ भने यहाँ जानुहोस्। विथड्र पाएर र बिटकोइनबाट गर्नुहुन्छ, नेक्स्ट गरिदिनुहोस्। एकाउन्ट नम्बर हालिदिनुहोस्, number of amount of spend BTC हालिदिनुहोस्। जस्तै 0.0001 हान्यो भने 0.880 छ। मैले यहाँ पायरको एकाउन्ट यहाँनिर हान्छु। यसरी चाहिँ इन्सफिसियन्ट फन्ड अनब्यालेन्स भनेको छ। ओके, ब्यालेन्स कम छ भनेको छ। तपाईँले चाहिँ डिपोजिट गर्न पनि सक्नुहुन्छ होइन, किनकि अहिले चाहिँ मेरो कम छ। डिपोजिट गर्नको लागि चाहिँ मैले यहाँनिर जानु होला भनिसकेँ। अनि पर्फेक्ट मनी गर्नेबाट गर्ने कि पायरबाट गर्ने कि बिटकोइनबाट गर्ने, तपाईँ यहाँबाट डिपोजिट गर्न सक्नुहुनेछ। जस्तो 1 डिपोजिट गऱ्यो भने यहाँ जानुहोस् र नेक्स्ट गरिदिनुहोस्। त्यस पछाडि तपाईँलाई चाहिँ यसरी चाहिँ यसको एकाउन्ट दिन्छ र त्यसपछि तपाईँ बिटकोइनमा जानुहोस्, बिटकोइनको कोइन बेस वालेट अथवा ब्लक चेनमा जानुहोस्, त्यहाँबाट चाहिँ सेन्ड गर्न सक्नुहुन्छ है। यो रहेको छ यसको प्रोसेस। ड्यासबोर्डमा जाउँ फेरि। र यसको बारेमा अझै थप के बुझ्नु छ भने एफएक्यूमा जानु होला, एफएक्यूबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अब तपाईँले यहाँ कलेक्ट गर्न सक्नुहुन्छ। कलेक्ट गरेपछि तपाईँको मेन ब्यालेन्समा गएर बस्छ, यो चाहिँ यहाँनिर आएर बस्छ। यसरी योबाट तपाईँले काम गर्न सक्नुहुनेछ है। र अब यहाँ अर्को छ एफिलिएट भन्ने छ, एफिलिएटमा जानुहोस्। र एफिलिएटमा गइसके पछाडि तपाईँलाई एफिलिएट यहाँ एउटा लिङ्क छ, यो लिङ्कलाई चाहिँ तपाईँ सोसियल साइटमा अथवा कुनै पनि साइटमा पेस्ट गर्नु र तपाईँको लिङ्क थ्रु कोही आउनुभयो र कसैले तपाईँलाई इन्भेस्ट गर्नुभयो भने तपाईँलाई त्यहाँबाट केही न केही मिल्छ। अब त्यहाँबाट बोनस मिल्छ तपाईँलाई होइन। यहाँनिर भनेको छ invite your friend and get 5% of amount of their deposit and 10% of collective mining amount. डिपोजिटबाट आउँछ र माइनिङ कलेक्टिङ गर्दा पनि 10% आउने भयो भनेको छ। यसरी चाहिँ यसमा पनि काम गर्न सक्नुहुन्छ। नयाँ छ बिल्कुलै र काम भएको देखिराख्नु भएको छ, त्यहाँ तपाईँले चाहिँ लाइभ काम भइरहेको हुन्छ। र यी दुईवटा cloudox.club र तपाईँको speedmining.pro यी नयाँ छन् र यिनीहरू काम गर्न सक्नुहुन्छ तपाईँले फ्रीमा पनि र विथ इन्भेस्टमेन्ट पनि है। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।